लोकसेवा आयोगका 14वटा कार्यालयहरू छन्, केन्द्रीय कार्यालय बाहेक दरखास्त समेत 15वटा कार्यालय छन्। यी कार्यालय भवनहरू अत्यन्त जीर्ण अवस्थाका भएको हुनाले 5 वर्षभित्र नयाँ बाहेक अरू पुराना भवनहरूलाई निर्माण गर्ने, मर्मत हुन सक्नेलाई मर्मत गर्ने, सवारी साधनहरू पनि 14वटा कार्यालयमा प्लस अरू कार्यालयहरूमा 18-20वटा चाहिँ यो पिकअप गाडीहरू, क्लोज पिकअप गाडी हामीले लिनको लागि यो रकम हो। अरू चाहिँ उपकरणहरूको कुरा पनि हो। अहिलेको फास्ट चाहिँ नै ग्रोइङ चाहिँ यो टेक्नोलोजी अनुसारको हाम्रा सिस्टमहरूलाई चाहिँ डेभलप पनि गर्नुपर्ने, अब ह्याकिङ हुने लगायतको विषयहरू छ, त्यसमा पनि काउन्टर गर्ने पनि प्रविधिको लागि पनि यो रकम आवश्यक हो। हाम्रो उत्तर पुस्तिका नन ग्याजेटेडको चाहिँ जुम्लामा परीक्षा सञ्चालन भयो भने त्यसको कपी काट्न धनकुटा जान सक्छ, इलामको कपी चाहिँ उत्तर परीक्षण गर्न बुटवल जान सक्छ। त्यसकारण हामी हुलाकको र अरू भाडाका गाडीको सहारा नलिकन हाम्रो आफ्नै गाडीमा लोड गरेर ती सामानहरू सम्बन्धित ठाउँमा पुर्याउन पाइयोस् भनेर हामीले चाहिँ नि सवारी साधन माग गरेका हो, हाम्रो अरू सुविधाको लागि माग गरेका होइन। म यही 1 अरब 35 करोड रुपियाँ भनेको धेरै ठुलो रकम पनि होइन, तर यो चाहिँ अलि पाइराखेका छैनौँ। मैले अघि पनि उल्लेख गरेँ, यो पाउन पाएदेखि यसले धेरै मद्दत गर्थ्यो भन्ने हामीलाई लाग्छ। यो नियमावली सुधार, संस्थागत संरचना, इन्स्टिट्युसनल मेमोरीमा क्याडर हुनुपर्ने इत्यादि भन्ने विषय छ। जुनसुकै कर्मचारी जहाँ पनि जान सक्ने हो कि होइन भन्ने विषय छ। यसमा अघि एकजना मान्य सदस्यले भन्नुभयो, शाखा अधिकृतको सिफारिसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता एउटै भएको कारणले गर्दा उनीहरूले चाहिँ संयुक्त परीक्षा हुन्छ। हामीसँग यति ज्यादै कार्य बोझ छ कि एकल एकल परीक्षा सञ्चालन गर्न समयले पुग्दैन। दिन जम्मा 365 दिन हो। यहाँ हामी 1600वटा विज्ञापन गर्छौँ, 1600 1700वटा 2000वटा परीक्षा हुन्छ। त्यसो भएको हुनाले हामीले संयुक्त गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ उसले प्राप्त गरेको अङ्कको मेरिट लिस्ट र उसको चोइस र उसको विषयको आधारमा त्यो कर्मचारी विभिन्न ठाउँमा पदस्थापन हुने अवस्था छ। माथि उसले रोजेर लिन पाउँछ। लोकसेवा आयोगमा चाहिँ 10 नम्बरसम्म भन्नुभयो मान्य बुद्धिमान तामाङले, तर त्यो मान्यज्यू अहिले यो होइन, हामी 100% सबै रोजेकै आधारमा उपलब्ध गराउँछौँ। अब मेरिट लिस्टमा चाहिँ तल छ मान्छे, माथिको सिट रोज्यो भने त्यो चाहिँ पाएन उसले, अरूले छोडेको लिनु पर्यो तल भएको मान्छेले। त्यसो भएको हुनाले त्यो म भनिरहेको छु। अहिले हामीले 204जना कर्मचारी सिफारिस गऱ्यौँ, त्यसमा 1देखि 10सम्मको कन्टिन्यूले राजस्व नै रोज्नु भएको छ, निरन्तर 1देखि 10सम्म राजस्व, त्यसदेखि 50-60सम्म प्रशासन, त्यसपछि लेखा, त्यसपछि अरू हुँदै गएको छ। यो विश्वविद्यालय सेवा आयोगको प्राइभेट विश्वविद्यालय के गर्ने, कसो गर्ने, ल्याउने नल्याउने, IT वा इन्जिनियरिङ मेडिकलको पनि एउटै सेवा आयोगले कसरी गर्न सक्छ भन्ने विषयको सम्बन्धमा मेरो अनुरोध के छ भने, जसरी हाम्रो लोकसेवा आयोगले डक्टरहरूको पनि जाँच लिएको छ, इन्जिनियरको पनि जाँच लिएको छ, प्रशासनको पनि लिएको छ, त्यसै गरी त्यहाँ विभिन्न फ्याकल्टीहरू क्रिएट गरेर ती सबै फ्याकल्टीको अलग अलग फ्याकल्टीले परीक्षा लिएर सिफारिस गर्न यो सम्भव छ, यो सम्भव विषय हो। मान्य सदस्यज्यूलाई म अनुरोध गर्न चाहन्छु। मान्य हितराज पाण्डेज्यूले लोकसेवा आयोगप्रति विश्वास जनधारणामा पनि छ भन्नुभयो र उहाँले के भन्नुभयो भने हामीले मुटुमाथि हात राखेर के भन्नु पर्यो यहाँ भने यो गरिमा घट्या छ कि बढ्या छ भन्नु पर्यो। मान्य सदस्यज्यू, म विनम्रतापूर्वक हार्दिक आग्रह गर्छु, म स्पष्ट रूपमा स्ट्रङली निवेदन गर्न चाहन्छु कि लोकसेवा आयोगको इज्जत प्रतिष्ठा बढेको छ, हाम्रो कार्यकालमा निश्चित रूपमा बढेको छ। यो काम कारबाहीबाट पनि म पुष्टि गर्न सक्छु। हाम्रो आयोग सक्षम छ र जति पनि समस्याहरू विगतमा थिए ती समस्याहरू पनि अहिले एउटा पनि समस्या रहेका छैनन्। प्रविधिगत रूपमा अदालतका फैसला कार्यान्वयन गर्ने सन्दर्भमा, अरू विभिन्न सङ्गठित संस्थाका समस्याका सम्बन्धमा अहिले चाहिँ नि लगभग सम्पूर्ण समस्याहरू समाधान भएको छ। दुईटा संस्थाको बारेमा हामीले चाहिँ नि संविधान बमोजिम लोकसेवा आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्ने दुईटा संस्था अहिलेसम्म आएका छैनन्। एउटा चाहिँ नि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र BP Koirala institute, medical institute Dharan, यो दुईटा संस्था चाहिँ हाम्रो दायरामा आइरहेका छैनन्। र यो न्याम्सको चाहिँ कानुनमा भएको केही समस्याको कारणले आउन सकिरहेको छैन। इमान्दारीपूर्वक उहाँहरू आउन खोजिरहनु भएको छ, तर बीपी धरानमा चाहिँ त्यसमा चाहिँ ऐन कानुनमा भएको प्रावधान भन्दा पनि लोकसेवा आयोगको दायरामा भर्सक आउनु नपरोस्, आएपछि आफ्नो ढङ्गले लोकसेवा आयोगले सिस्टममा लाग्छ लान्छ भन्ने खालको कारणले हुन्छ या के कारणले हुन्छ, उहाँहरू धेरै मेहनत धेरै पटक पटक काम गर्दा पनि सम्पर्क गर्दा पनि उहाँहरू आउन सक्नु भएको छैन। र विनियममा उहाँहरूको विनियममा लोकसेवा आयोगले परामर्श दिइसकेका छ, स्वास्थ्य मन्त्रालयले परामर्श दिइसकेका छ र अर्को चाहिँ अर्थ मन्त्रालयले पनि परामर्श दिइसकेका छ। अब त्यो विनियमलाई चाहिँ सिनेटमा लगेर एडप्ट गर्नुपर्नेमा सिनेट पटक पटक बस्यो, त्यो सिनेटमा एजेन्डामै जाँदैन त्यो विषय। त्यसो भएको हुनाले यो कुरामा चाहिँ मान्य सदस्यज्यूहरूले पनि यसलाई गम्भीरतापूर्वक लिइदिनु पर्यो। मैले ब्रिफिङ सुनेअनुसार त्यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ मासिक 10 करोड रुपियाँ आम्दानी छ, 20 करोड रुपियाँ खर्च भइरहेछ अध्यक्षज्यू, के गरी चल्ने हो भन्नुभएको छ मलाई। त्यसो भए हुनाले बीपी धरानको सम्बन्धमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक यहाँहरूले लिइदिनु पर्यो भन्ने म विशेष आग्रह गर्न चाहन्छु। यो प्रदेश लोकसेवा आयोग जुन संविधानले गठन गरेको छ, यो लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय संसदले ऐन बनाई निर्धारण गर्नेछ भन्ने संविधानको धारा 297 लेखेको छ। त्यो अनुसार प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड ऐन 2075 जारी भएको छ। त्यो ऐनमा चाहिँ प्रदेश लोकसेवा आयोगको गठन प्रदेश सभाले बनाएको ऐन बमोजिम हुनेछ भनेको छ। प्रदेश लोकसेवा आयोगको गठन गर्दा 1/3 त्यसमध्ये चाहिँ कम्तीमा एउटा सदस्य सरकारी सेवाबाट अवकाश भएको हुनुपर्नेछ भनेर लेखेको छ। र लोकसेवा आयोगले अपनाएको विधि पद्धति मापदण्ड कार्यविधि प्रक्रिया पुरा गर्नुपर्छ प्रदेश लोकसेवा आयोगहरूले भन्ने व्यवस्था छ त्यहाँ। र के पनि त्यहाँ लेखेको छ भने सो विधि प्रक्रिया र पद्धति नअपनाई प्रदेश लोकसेवा आयोगले सिफारिस गरेको नियुक्ति स्वतः बदर हुनेछ भनेर पनि लेखेको छ मान्य सदस्यज्यू। तर त्यहाँ के कुराको चाहिँ अभाव छ भने मान्य सदस्यज्यू, त्यो विधि र प्रक्रिया अवलम्बन गरेका छ कि छैन भनेर छानबिन गर्ने निकाय चाहिँ छैन। त्यसमा उजुरी लोकसेवा आयोगमा दिन सक्नेछ अथवा कहाँ दिन सक्नेछ, लोकसेवा आयोगले त्यसको चाहिँ नै अनुगमन गर्नेछ, प्रोसेस चाहिँ अडिट गर्न सक्नेछ भन्ने कुरो राखिदिएको भएदेखि यो लोकसेवा आयोगले चाहिँ नै त्यो गरेर अनुगमन गरेर त्यो प्रक्रिया पुरा भएको छ कि छैन भनेर जानकारी लिन सकेर सदर बदर गर्न सक्ने हुन्थ्यो। त्यहाँनिर ग्याप छ। अब त्यहाँ साँच्चै भन्ने हो भने दुईटा आयोगको सम्बन्धको कल्पना त्यति धेरै गरेका छैन र सुविधा दिने सम्बन्धमा पनि प्रदेश लोकसेवा आयोगहरूमा चाहिँ केन्द्रीय लोकसेवा आयोगको अध्यक्ष सर लोकसेवा आयोगको अध्यक्षको सुविधा, प्रदेश लोकसेवा आयोगको सुविधा, सदस्यको सरह सुविधा भनेर काहीँ काहीँ भनेको चाहिँ छ। मर्यादाक्रम चाहिँ नेपाल सरकारको सचिवभन्दा तल प्रदेशको लोकसेवा आयोगको अध्यक्षको राखेको छ। सुविधा दिँदा चाहिँ केन्द्रीय लोकसेवा आयोगको अध्यक्ष सरह हुनेछ भनेको हुनाले यहीँ पनि कतिपय कुराहरू तालमेल नमिलिरहेको अवस्था भएको हुनाले यसलाई चाहिँ मिलाउनु पर्ने अवस्था छ। मान्य सदस्यज्यूको अर्को पाटो सम्बन्धमा कुरा गर्दा प्रदेश लोकसेवा आयोग पनि छँदैछ, दरखास्त सङ्कलन पनि त्यहीँबाट गरे हुन्थ्यो भन्ने सम्बन्धमा कुरा गर्दा लोकसेवा आयोगका प्रदेश प्रदेशमा आफ्ना पहिलीका कार्यालयहरू छँदै नै छन्, तिनै कार्यालयबाट प्रदेश सेवाका र स्थानीय सेवाका कर्मचारी नियुक्ति गराएको भए पनि हुन्थ्यो नि संविधानले। मेरो चाहिँ त्यहाँनिर त्यो चाहिँ प्रश्न छ। प्रदेश लोकसेवा आयोग छ, जस्तो कतिपय संवैधानिक अङ्गहरू युनिटरी टाइपको पनि हुन सक्थे, जस्तो चाहिँ न्यायपालिका चाहिँ एकात्मकै टाइपको छ, एउटै न्यायपालिका छ भने लोकसेवा आयोग पनि भएको भए के बिग्रिन्थ्यो होला? किनभने तत्त हाम्रा लोकसेवा आयोगहरूले त्यो प्रदेशका त्यो स्थानीय तहका कर्मचारी जो जस्ता कर्मचारी चाहिएका थिए ती कर्मचारी त हामीले अहिलेसम्म नियुक्ति गरेकै थियो नि। त्यसो भएको हुनाले यो प्रदेश लोकसेवा आयोगका काम कारबाही अघि माननीय सर्वनाथ शुक्लाज्यूले भन्नुभयो जोखिमपूर्ण शङ्काको घेरामा कतिपय बिग्रिएको भनेर भन्नुभयो, त्यसमा मैले नै भन्न त भएन के छ कसो छ। यहाँहरूले भन्यो, यहाँहरूले बुझेको विषयमा सत्यता हुनसक्छ। त्यो किन पनि हुनसक्छ भने अब आधार र मापदण्ड चाहिँ त्यस्तो बनाइयो, अब अलि मर्यादित बनाउनु पर्नेमा अब अहिले हुँदाहुँदा नेपाल सरकारका रिटायर सचिवलाई, पूर्व सचिवलाई प्रदेश लोकसेवा आयोगको अध्यक्ष बनाइन्थ्यो। हुँदाहुँदा सहसचिवमा झारियो प्रदेश लोकसेवा आयोगका अध्यक्षहरूलाई। अहिले भर्खरै पनि बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ 11औं तहको स्वास्थ्य सेवाको आउनु भएको छ। उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ, होइन, मेरो अन्यथा छैन। तर मधेस प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ उपसचिव सरहको नियुक्ति हुनुभएको छ। अब उहाँले त्यहाँ गएर सहसचिवलाई नियुक्ति गर्नुहुन्छ, सहसचिवको जाँच लिनुहुन्छ। भनेपछि अब यो चाहिँ कहाँनिर बिग्रियो भन्दा सिफारिस गर्ने सिफारिस समितिलाई चाहिँ प्रश्न गर्नु पर्यो। यो प्रश्न चाहिँ सिफारिस समितिले किन त्यस्तो सिफारिस गर्यो, यसको चाहिँ नि के स्तरलाई चाहिँ नि उठाउने मनसाय हो कि खस्काउने मनसाय हो भन्ने चाहिँ सिफारिस समितिलाई यहाँहरूले प्रश्न गरिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। र जति पनि हामीले के पनि भनेका छौँ भने ती प्रदेश लोकसेवा आयोगहरूलाई त्यहाँ दक्ष विज्ञको कमी छ, ठाउँ सीमित छ, दायरा सीमित छ, एक दुईजना चाहिँ दक्ष विज्ञ हुनुहुन्छ, एक दुईजना दक्ष विज्ञ त त्यो प्रदेशमा सबैले सबैलाई चिनिहाल्छ, जहाँ जो पनि धाउन सक्ने सम्भावना भइहाल्यो। यहाँ केन्द्रमा 74 वर्षको इतिहास भएको संस्थामा त हामीलाई त्यो इज्जत जोगाउन धौधौ परिराखेको छ स्रोत साधनको अभावमा भने प्रदेश लोकसेवा आयोगहरू कुन हालतमा चलिरहेका होलान् यहाँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले संविधानले जन्माइसकेको संस्थामा मेरो धेरै ठुलो प्रश्न त होइन, तर संस्थाहरू जोखिमपूर्ण ढङ्गले धेरै चलिरहेका छन्। यति कुरा चाहिँ म केन्द्रीय लोकसेवा आयोगको अध्यक्षको नाताले आग्रह गर्न चाहन्छु। लोकसेवा आयोगबाट सिफारिस भएको जुनसुकै पदको पहिलो सिफारिस चाहिँ मेरिट लिस्टको आधारमा लोकसेवा आयोगले नै पदस्थापन गर्ने व्यवस्था भयो भने चाहिँ आधाभन्दा बढी समस्या समाधान हुन्छ। जुनसुकै पदमा जस्तो बढुवा समिति हुन्छ, हाम्रो मान्य सदस्य बढुवा समितिको अध्यक्ष हुनुहुन्छ प्रशासनतर्फको, मान्य बेलबासे चाहिँ प्राविधिकतर्फको हुनुहुन्छ। त्यहाँबाट चाहिँ जुनसुकै पदमा बढुवा गर्दा पनि बढुवा भएको मान्छेले मेरिट लिस्टको आधारमा खाली सिट देखाइदिएर त्यो चाहिँ नि नियुक्ति पहिलो पदस्थापन चाहिँ आफूले लिने व्यवस्था गर्न पायो भने त्यसपछि चाहिँ आधा समस्या चाहिँ यो समाधान हुन्छ। र त्यो गर्नको लागि कतिको तयार छ सिस्टम भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। सङ्घमा 32,000 कर्मचारी, प्रदेशमा 22,000 कर्मचारी र स्थानीयमा 45,000 कर्मचारी भयो भने हाम्रो सेवा सुविधा पुग्छ भनेर हामीले स्पष्टसँग चाहिँ 1 लाखमा ननाग्ने गरी हामीले दरबन्दी सिफारिस गरेर पठाएको हो। के कति कारणले लगभग 1,50,000को दरबन्दी अहिले पुर्याइएको छ र त्यसमा पनि यहाँ चाहिँ तल फिल्डमा काम गर्ने कर्मचारी छैनन्, सिंहदरबार वरिपरि घुम्ने र यी केन्द्रमा बस्ने कर्मचारीहरू छन्। यसमा नीतिगत कुरा भन्दा पनि परिचालनको कुरा, निष्पक्ष स्वच्छ ढङ्गले पदस्थापन गर्ने कुरा र एउटा चाहिँ टाइम बाउन्ड पोस्टिङ गर्ने कुरा, जसरी मोटामोटी लेखा र राजस्वको जसरी चाहिँ नि 2-2 वर्षे हुन्छ त्यस किसिमले पदस्थापन गर्न सक्यो सामान्य प्रशासन मन्त्रालयले र सामान्य प्रशासन मन्त्रालयलाई अरू मन्त्रालयले पनि सपोर्ट गरिदियो भने यो समस्या त्यसरी समाधान हुन्छ। साबिकका संविधानले चाहिँ लोकसेवा आयोगको परामर्श स्वीकार नगरिएको विषयमा लोकसेवा आयोगले वार्षिक प्रतिवेदन उल्लेख गरेर पेश गर्नेछ। त्यो वार्षिक प्रतिवेदन संसद समक्ष राखिनेछ र त्यो संसदमा राखिसकेपछि संसदको सम्बन्धित समितिले जिम्मेवार पदाधिकारी मन्त्रीज्यू लगायत अधिकारीहरूलाई बोलाएर स्पष्टीकरण सोध्ने र त्यसमा सुधार गर्ने भन्ने स्पष्ट व्यवस्था थियो। अहिले त्यतिको स्पष्ट व्यवस्था त्यति छैन, तथापि केही न केही हामीले वार्षिक प्रतिवेदनमा राख्ने कुराहरू छ र हामी चाहिँ अब त्यो आँट छ कि छैन, गर्ने कि नगर्ने भन्नुभएको छ मान्य सदस्यज्यूहरूले, हामी चाहिँ त्यो राख्न कोसिस गरिरहेका छौँ। र अहिले पनि यो चाहिँ यसमा पनि हामीले सुझाव दिएका छौँ, ऐन कस्तो आउँछ र सरकारले यो चाहिँ त्यसमा चाहिँ कति सुझाव कार्यान्वयन गर्यो गरेन भन्ने विषयमा हामी वार्षिक प्रतिवेदनमा पार्छौँ र त्यो वार्षिक प्रतिवेदन संसदमा छलफल हुन्छ निश्चय नै। र यो प्रहरी ऐन र सशस्त्र प्रहरी बल ऐनको सम्बन्धमा पनि यही नै विषय हो, निजामती सेवा ऐनको बारेमा पनि यही नै विषय हो। हामी अवश्य नै चाहिँ सम्बन्धित समिति, संसद, यो चाहिँ संविधानले अधिकार दिएको सम्बन्धित समिति समक्ष हाम्रा संवैधानिक अङ्गका प्रति हाम्रा काम कारबाहीहरू हामी जानकारी गराउनेछौँ अवसर पाएको खण्डमा। हामीलाई चाहिँ स्वायत्तताको अधिकार पनि चाहियो, कर्मचारीको पनि स्वायत्तताको अधिकार चाहियो, आर्थिक स्वायत्तताको पनि अधिकार चाहियो। हामीले चाहेको कर्मचारी पाउनु पर्यो, नत्र चाहिँ जोखिम बढ्ने भयो। त्यहाँ लोकसेवा आयोगको भइराखेको सिस्टमलाई ध्वस्त पार्ने प्रवृत्तिले चाहिँ उद्धत भएर कर्मचारी पदस्थापन पनि हुन सक्छ लोकसेवा आयोगको लागि। त्यसो भएको हुनाले हामीलाई सदैव जोखिम भएको हुनाले यसलाई सेफ गर्नको लागि हामीले मागेको हो। सिस्टम पर्फेक्ट छैन, तलमाथि चाहिँ नहुन दिनको लागि, हुन नदिनको लागि हामी प्रयत्नरत छौँ र हामी मोटामोटी सफलै भइरहेका छौँ जस्तो लाग्छ। कोही हामीले दक्ष विज्ञ भनेर चाहिँ सम्मान गरेको व्यक्तिले नै तलमाथि केही गरिदिनु भयो, आफ्नो धर्म छोडिदिनु भयो भने धर्म छोड्ने ठाउँ चाहिँ हुन पनि सक्छ, तर त्यसलाई हामी चेक चाहिँ गर्छौँ, हामी चाहिँ त्यसलाई सुधार चाहिँ गर्छौँ। परीक्षा धेरै नहोस् र कर्मचारीहरू परीक्षाको पछाडि मात्रै नलागुन् भन्नका लागि खुला प्रतियोगिता र आन्तरिक प्रतियोगिताको प्रतिशत सङ्ख्या घटाउनको लागि सुझाव दिएको छ। अब यो विधेयकमा कुन रूपमा आएको छ हामी हेर्छौँ, केही चाहिँ यसलाई चाहिँ नै हेर्नुपर्नेछ। र अर्को विषय के छ भने मान्य सदस्यज्यूहरू, बढुवा हुनको लागि पहिले 5 वर्ष थियो, हामीले 7 वर्ष बनाएका छौँ। ल्याटरल इन्ट्रीमा 7 वर्ष थियो, हामीले 10 वर्ष बनाएका छौँ। अब यसमा कस्तो भयो भने अलिकति लेख्न जान्ने, 3 घन्टा लेख्न जान्ने कर्मचारीको मूल्याङ्कनको आधारमा जो पनि नियुक्ति हुन आउन सक्ने भएको हुनाले केन्द्रमा बस्ने, प्रधानमन्त्री कार्यालय बस्ने, प्रदेशमा पनि मुख्यमन्त्री कार्यालयमा बस्ने, उता सतर्कता केन्द्रमा बस्ने, कता कता बस्ने, पढी मात्रै रहने, कोचिङ सेन्टरै मात्रै धाइरहने, जनताको काम गर्दै नगर्ने, अनि फेरि तिनै यहाँ केन्द्रमा बसेर चाहिँ अस्ट्रेलियाको छात्रवृत्ति, जापानको छात्रवृत्ति जाने, उताबाट आउने साथ राम्रो लेख्ने मान्छे देखिँदैन, तिनै पास हुने भए हुनाले कर्मचारी प्रशासनमा धेरै ठुलो समस्या चाहिँ छ। त्यसो भएको हुनाले अब लेख्नेलाई पास त गर्नै पर्यो, फेल गर्ने त कुरा भएन, तर अलिकति मेच्योर्ड भएपछि मात्रै त्यस्तो कर्मचारी पदमा पुगोस्। हामी एउटा ठट्यौली भाषामा के पनि भन्छौँ भने नेपालको निजामती सेवा चाहिँ बुढो सिपाही र ठिटो जर्नेल जस्तो छ भन्छौँ हामी। सहसचिव चाहिँ 32-33 वर्षका आउँछन् ल्याटरल इन्ट्रीबाट, शाखा अधिकृत र नासुहरू चाहिँ 24 घ 1बाट 50-52 वर्षका आउँछन्, होइन? सिपाहीहरू 52 वर्षका भए, जर्नेल 35 वर्षको भयो। अब युद्ध कसरी जित्ने होला? यो समस्या भएको हुनाले अलिकति यो सुझाव चाहिँ नै दिनुपर्ने हुन्छ।
निजामती विधेयकमा यो सुझाव आओस्, लोक निजामती विधेयकमा।
यो हामीलाई चाहिँ नै हामीले बेला बेलामा उठाएको विषय हो यो। त्यसकारण परिपक्व कर्मचारीले नै मुलुक हाँक्नुपर्छ र अपरिपक्व उमेरमा कम भएको कर्मचारी नियुक्ति हुँदै गयो भने उसले पनि 60 वर्षसम्म जागिर खाने रहर पनि नपुगी 45-50मै जागिर गुमाउँछ। नेपाल सरकारले पनि चाहिँ परिपक्व कर्मचारीको सेवा पाउनबाट नेपाल सरकार पनि वञ्चित हुन्छ। त्यसकारण दुवै पक्षमा हार भइरहेको छ, दुवै पक्षले जित्ने गरी यसलाई सन्तुलन राखेर अगाडि बढाउनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। ड्राफ्टिङमा कमजोर छ भन्ने विषयमा चाहिँ हामी पनि स्वीकार गर्न चाहन्छौँ। त्यतिखेर चाहिँ जुन बेला मान्य सदस्यज्यूहरूले जस्तो ड्राफ्टिङ हेर्नु भएको थियो, अपेक्षा गर्नुभएको थियो, त्यतिखेर चाहिँ कर्मचारीहरू डाँडाकाँडाबाट साधारण स्कुल पढेर आएका, दुःख पाएका, अलिकति चाहिँ नि खरदार सुब्बा बैदारदेखि नियुक्ति हुँदै सिक्दै आएका कर्मचारीहरू भएको अवस्था थियो। अब अहिले चाहिँ के छ अवस्था भने हामीले चाहिँ नि भाषामा लिमिटेसन नहोस् भन्नका लागि जुनसुकै भाषामा पनि उत्तर पुस्तिका लेख्न सक्ने हामीले व्यवस्था मिलाएका छौँ। किनभने सामुदायिक विद्यालय र सरकारी विद्यालयहरू यो बोर्डिङ स्कुल सबैको मान्छेहरू आउन सक्नु पर्यो भन्ने राखेका छौँ। र यो भाषामा ओपन गरेन भने चाहिँ यस्ता चाहिँ नि यो चङ्क चाहिँ सम्पूर्ण रूपमा वञ्चित हुने स्थिति भएको हुनाले त्यो गर्नु चाहिँ पर्या हो। त्यसको साथसाथै अहिले हामीले यो चाहिँ पहिले चाहिँ आर्ट्स कमर्स लको मात्रै प्राय चाहिँ आउँथ्यो भने अहिले मेडिकल लाइनको इन्जिनियरहरू पनि आउने भइराखेको हुनाले उहाँहरूको चाहिँ नि ल्याङ्ग्वेज भन्दा पनि त्यो चाहिँ नि फर्मुलामा आधारित उहाँहरूले काम कारबाही गर्ने र प्रश्नको जवाफ त्यस किसिमले दिने भएको हुनाले उहाँ तीक्ष्णताको आधारमा उहाँ पास हुने हुनुभयो। अब यहाँ चाहिँ नि टिप्पणी लेख्नु पर्दा चाहिँ त्यो टिप्पणी त इन्जिनियरिङमा पढाइ हुँदैन, त्यसो भएको हुनाले यो समस्या चाहिँ परेको हो। यो दुइटैलाई सन्तुलन मिलाएर राख्नुपर्ने हुन्छ।